प्रकाश भाइ भाइ नै भन्छु, हामी एउटै गाउँले हो, एउटै स्कुल पनि पढेको। अत्यन्त मिलनसार। अहिले पछिल्लो समयमा आफू त्यो चर्चाको शिखरमा पुग्दा पनि आफ्नो गाउँठाउँको मात्र नभएर सबैलाई सँगै हिँडालेर लगाऊँ, सबैलाई चाहिँ आफ्नै स्थानमा पुऱ्याऊँ भन्ने खालको सोच छ भाइमा, धेरै सपोर्टेड। र मेरा पहिला गीत सङ्गीत म जापानमै हुँदाखेरि भाइ जापानै जानुभएको थियो, हामी सँगै 2-3 महिना सँगै पनि बिताएका थियौँ जापानमै। 2 महिना जस्तो भाइ बसेर कार्यक्रम गरेर आउनुभएको थियो, मलाई लाग्छ 2014-15 हो। अनि त्यतिखेर म गीत सङ्गीतमा इन्ट्रेस्ट, तर गीत सङ्गीतमा कुन वेबाट जाने हो, एरेन्ज कहाँ गराउने हो, भिडियो कसरी गर्ने हो, गीतको शब्द सङ्गीत कसलाई पठाएर के हुने हो, केही थाहा थिएन। त्यो मलाई सबै सिकाउने। अहिले पछिल्लो समय उहाँले एरेन्ज राम्रो गर्नुहुन्छ, हजुरको आवाज अनुसार यो गीत फिल्ममा ठिक छ, यो मोडल ठिक छ भनेर मलाई सब ज्ञान दिने। पछिल्लो समय त भाइ व्यस्त भएर, म पनि हल्का फुल्का व्यस्त भएर चाहिँ धेरै कुराकानी हुन्न, कहिलेकाहीँ हुन्छ। अनि मलाई त्यो गाइड गरेर गीत सङ्गीत गर्नुपर्छ है। एउटा गीत गाएँ मैले सुरुको, गाउँदा भाइबाट थोरैमै गाएको थिएँ, त्यो गीत सुन्दा त मैले गाएको र भन्ने जस्तो भयो क्या मलाई रेकर्ड गर्दा। त्यही गीतले पनि हौसला दियो नि त। त्यसरी थुप्रै गीतहरू गरेँ भाइको थ्रुबाट। सबै कुरा सिकाइदिने मेरो प्यारो भाइलाई धेरै सम्मान छ। भाइको अझ उत्तरोत्तर प्रगतिको कामना गर्छु।